ग्रेट नेपाल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई एउटा नयाँ किसिमको भिडियो प्रस्तुत गर्दैछु। कृपया यो भिडियो हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त, धन्यवाद। ग्रेट नेपाल च्यानल परिवार।
त्यो पहिले यत्रो थियो यहाँ।
यस्तो डाँडो खनिसकेको त माथि
यहाँ डाँडो यत्रो कति डाँडो कति खनेछ यहाँ।
त्यही त
यहाँ के गर्ला
डोजरहरू नआउने
त्यो डोजर पनि जान्छ माथि नि कसरी खनेको नि यहाँ खनेको
जान्छ। ए
अनि कसरी आउँछ है माथि फेरि हो?
आउँछ नि त उकालो घुम्दै घुम्दै बाटो बनाउँदै बनाउँदै
बिग्रियो भने के गर्नु है?
त्यो त सब नयाँ नयाँ पुरानो
मर न डोजर सबै नयाँ नयाँ पुरानो पुरानो बिग्रियो भने फर्किहाल्छ नि। फेरि आमैको बाबु बाबु सबै खिचाइरहन्छ।
हजुर हो,
कहाँको बाबा कहाँदेखि आउनु?
हजुर पोखरा हो,
कहाँदेखि आउनु? कहाँदेखि आउनुभएको?
यहीँ हो, हाम्रो अलिक पर हो। हामी राजदेवी, राजदेवी, राजदेवी के राजदेवी थाहा छैन तपाईँलाई?
हजुर, राजदेवी राजदेवी थाहा भएन।
थाहा छ नि।
आयो।
सिपीका साथ काम हाम्रो चाहिँ अहिले निर्माण काम कार्य यो फास्ट ट्र्याकको व्यापक रूपमा चाहिँ द्रुत गतिमा भइरहेको अवस्था छ। यहाँनिर 100 देखि 150को हाराहारीमा यो जेसिबीहरू, डोजरहरू, क्रेनहरू एकदम चलिरहेको अवस्था छ। हिउँद होस् अथवा वर्षा होस्, कुनै पनि बेलामा चाहिँ यहाँनिर यो काम रोकिनेवाला छैन। जस्तासुकै डाँडाहरूलाई पनि नेपाली सेनाले चाहिँ पूर्ण रूपमा चाहिँ काम गरेर यो डाँडाहरू पुरै कटान गर्ने काम भइरहेको छ। यसको चौडाइ चाहिँ 50 मिटरको छ भनेपछि हामी 50 मिटरको बाटो भनेको नेपालको एउटा गौरवको एउटा चाहिँ इतिहास नै रच्ने छ यसले चाहिँ यो काम सकेको खण्डमा, किनकि लगभग लगभग यसको समय सीमा भनेको 4 वर्ष छ र नेपाली सेनालाई दिएको जुनसुकै जिम्मेदारी पनि यो अहिले यो नेपाली सेनाले पुरा गरिरहेको अवस्था छ र यो विगतको इतिहासमा पनि यो कामहरू भइरहेको कारणले गर्दाखेरि इतिहास चाहिँ साक्षी भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि कामहरू चाहिँ तोकिएको समयभन्दा नै अलि अगाडि नै भइसकेको अवस्था छ।
नेपाली
जस्तै उता स्याफ्रु बेसी उता मैलुङको यो सडक खण्ड पनि त्यतिखेर नेपाली सेनाले दिएको चाहिँ 4 वर्षको अवधि दिएकोमा 3 वर्षमै कम्प्लिट गरेर चाहिँ नेपाल सरकारलाई हालै अस्ति भर्खर 22 गते चाहिँ बुझाइसकेको अवस्था छ। त्यस्तै यो पनि 4 वर्षको लागि दिएको छ भनेपछि त्योभन्दा अगाडि नै यो नेपाली सेनाले सक्छ भन्ने हामी आशा राखौँ। अहिले यहाँ काम व्यापक रूपमा चाहिँ भइरहेको अवस्था छ र यहाँ व्यापक रूपमा चाहिँ यहाँनिर हाम्रो चाहिँ निर्माण सामग्रीहरू चाहिँ बनिरहेको अवस्था छ, यो काम भइरहेको अवस्था छ।
धन्यवाद दिन्छु।
हामी एकदम खुसी हुनुपर्छ। हामी नेपालीहरू अत्यन्तै खुसी छौँ, किनकि एक घन्टामै तराईदेखि चाहिँ काठमाडौँ जान सकियोस्, हामी यही चाहन्छौँ। जय नेपाल।